एन्टरटेनमेन्टको प्रस्तुति हास्य टेलिश्रृङ्खला
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
कुरो के हो?
कहाँबाट आयो आयो।
मलाई भाइरल हुनु छैन, तर चर्चामा चाहिँ आउनु पर्यो, तर अरू गायिकासँग जोडेर होइन।
यस्तो पाराले भाइरल चाहिँ होइन, गुमनाम भन्छ, गुमनाम।
रुद्राक्ष टेलिभिजनलाई माया गर्दै गर्नुहोला। हस्त नमस्कार।
नमस्कार नमस्कार। अनि बाबु, भिडियो चाहिँ कतिवटा खिचियो त?
दर्शकवृन्दहरू, मेरो नाम हो गन्जी प्रसाद उपाध्याय र म आज तपाईँहरू सामु यस्तो व्यक्तिसँग कुराकानी गर्दैछु कि जसले चाहिँ मुखबाट नै मादलको आवाज निकाल्दै हुनुहुन्छ।
अलिअलि पैसा पनि दिउँला।
पैसै दिने हो? त्यसो भए कार्की बा, म अहिले जान्छु, दामी दामी भिडियो खिचेर लिएर आउँछु।
भइहाल्छ नि, गइहाल।
ल।
चुप लाग। यस बेला बजाएर हुन्छ।
बरु नगद बोकेर आउनु, आफ्नै खटनले चलाउन पाइन्थ्यो।
पर्दैन पर्दैन नानी, अब डाक्टरलाई किन बोलाउनु पर्यो? मलाई यसो मसान ससान लाग्यो होला, एकैछिनमा सन्चो भइहाल्छ नि। पर्दैन पर्दैन।
कुरो के हो?
कुरो के हो?
पर्दैन पर्दैन नानी, अब डाक्टरलाई किन बोलाउनु पर्यो? मलाई यसो मसान ससान लाग्यो होला, एकैछिनमा सन्चो भइहाल्छ नि। पर्दैन पर्दैन।
त्यसो भनेर हुँदैन के पण्डित बुवा, बरु म डाक्टर बोलाउँछु।
अब म कहाँ साँच्चै बिरामी भएको छु र? अहिले हेर्न जाउँ न, लाउरे र साउले फलफुल ल्याएपछि म च्वाट्टै भइहाल्छु नि।
यहाँ पण्डित बुवा बिरामी भएर मर्न लागिसक्नुभयो। त्यो झर्ना दिदी र गन्जी प्रसाद त अहिलेसम्म आउँदैन, कहाँ गयो होला? के गर्ने होला?
पण्डित बा, ए नानी, के भयो पण्डित बालाई?
म पनि अघि भर्खर आएको, पण्डित बुवा त बिरामी हुनुभयो रहेछ।
पण्डित बा, ए पण्डित बा।
पण्डित बा, के भयो तपाईँलाई?
अब के हुनु काण्डे, हात खुट्टा दुख्छ, टाउको दुख्छ, हेर पेट दुख्छ, साह्रै गाह्रो भइरहेछ मलाई त। अनि के तिमीहरू म बिरामी छु भन्ने थाहा पाई थाहा पाई के खाली हात आएको त?
हामीलाई त तपाईँ बिमारी भन्ने थाहा नै थिएन पण्डित बा। मेरो बुवा पनि बिरामी हुनुहुन्छ के भएर रहेछ भनेर चामल बोकिकन जोखाना हेर्न आएको, अब तपाईँ नै बिमारी हुनुहुँदो रहेछ, के पो गर्ने हो?
कस्तो धर्म सङ्कटमा परियो भने फलफुल खान पाइएला भन्ने आशाले बिरामी भएको नाटक गरियो। न त यिनीहरूले फलफुल नै ल्याएका छन्, न त यिनीहरूको अगाडि जोखाना हेरिदिन्छु भन्न मिल्यो।
के सोच्नु भएको? हजुरलाई हामी दुःख दिँदैनौँ के?
तिम्रो चिन्ता मान्दैन मान, मेरो एक मुठी सास रहन्जेल म जोखाना हेरेर छोड्दैन। हेर खै चामलले।
ल बा, बाउबड्डोलाई मजाले छुवाएर ल्याएको छु, राम्रोसँग हेरिदिनुहोस् है।
ल यहाँ त सबै ठिक छ काण्डे, तेरो बाउलाई केही पनि भएको छैन हेर। अब तेरो बाउलाई बिरामी भएपछि यसो आफ्नो मान्छेहरूले फलफुल सलफुल लिएर आउँछन् भनेर खान पाइन्छ भनेर नाटक गरेको त्यसले, केही पनि भएको छैन त्यसलाई।
ए हो र पण्डित बा, अब फलफुल सलफुल खान मन लाग्यो भए मलाई भने भए नि भइहाल्थ्यो, म ल्याइदिइहाल्थेँ। के के नाटक गर्छन् गर्छन् बड्डा पनि। किन बेप्स दम?
पहन के बेप्स, मेरो हात हेर्ने भनिरहेको छु।
ए अँ पण्डित बा, उसको एकैछिन हात हेरिदिनुहोस् त।
ल नानी, तिमी त साह्रै भाग्यमानी रहेछौ हेर। तिमीलाई त धन सम्पत्तिको त कुनै चिन्तै छैन हेर, धेरै कमाउँछौ।
हो र पण्डित बा, अनि हाम्रो प्रेम वैवाहिक जीवनको बारेमा पनि के भनिदिनुहोस् न।
अब धेरै राम्रो माया गर्ने जोडी पाएको रहेछ, तिम्रो माया सफल हुन्छ हेर। अब 2 वर्षमा तिमीहरूको टिन्डेरे मिन्टिङ टिन्डेरे मिन्टिङ झ्याइ हुन्छ हेर, झ्याइ। सुन्यौ नि? अब यही रेखाले यही भनेछ, मैले त रेखाले भनेको बोल्ने हो, आफूले बोल्ने कुरो भएन। ठिक छ हेर।
हो र पण्डित बा, तर काण्डे 5 वर्षको लागि विदेश जाँदैछ, फेरि हाम्रो बिहे 2 वर्षमै कसरी हुन्छ?
ओहो, त्यस्तो पो हो। त्यसो भए त तिमीहरूको 5 वर्षसम्म बिहे हुन्न हेर। अब कहिले काहीँ यो रेखाले पनि उल्टो देखाएर मलाई पो झुक्काउँछ बा।
ओ लाउरे दाइ, बाजेलाई के भएको हो?
देखिनास् बाबा बिरामी भएको?
दर्शकवृन्दहरू, म आज तपाईँलाई अत्यन्त एकजना बिरामी बुढो बुवा भेटाउँछु। तपाईँहरू उहाँको अवस्था देखेपछि तपाईँहरूले उहाँलाई सहयोग गर्न सक्नुहुनेछ। तपाईँहरू टन्न सहयोग पठाउनुहोस्, म त्यो रकम उहाँलाई दिनेछु।
ए गन्जी प्रसाद, बन्द गर तेरो नाटक। यहाँ मान्छे बिरामी भएर कस्तो तनाव भइरहेछ। बोलेछ बोलेछ।
दर्शकवृन्दहरू, तपाईँहरू देखिहाल्नु भएको छ, यहाँ एकजना व्यक्ति चाहिँ उहाँ वृद्ध बाबालाई सहयोग गर्छु भन्दै हुनुहुन्छ। अनि बुद्धि दाई, तपाईँ यहाँ कहिलेदेखि हुनुहुन्छ अरे?
म त आज बिहानदेखि यहीँ छु नि।
दर्शकवृन्दहरू, तपाईँहरू देखिहाल्नुभयो, त्यस्तै बिरामी कुरेर बसिरहनु भएको एकजना अर्को हुनुहुन्छ लाउरेजी। यदि उहाँको निधन भयो भने तपाईँ के गर्नुहुन्छ?
नाना थरी बोल्न बन्द गर्छ कि यो तेरो खप्टेर फुटाइदिउ।
दर्शकवृन्दहरू, उहाँहरू दुईजनाले चाहिँ बिरामी बालाई 15,000 रुपियाँ सहयोग गर्ने बताउनु भएको छ र म अब बिरामी बुवासँगै कुरा गर्दैछु। बा नमस्कार।
नमस्कार बाबु, नमस्कार।
बा, तपाईँ बिरामी हुनुहुँदो रहेछ, तपाईँलाई कस्तो महसुस भइरहेछ?
ए बाबु, यो कस्तो प्रश्न हो? पहिले पत्रकारिता पढेर आऊ बाबु तिमी।
सुझावको लागि धन्यवाद बा। अनि अर्को प्रश्न, तपाईँ मृत्युको नजिक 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 पुग्नु भएको छ, यसबारेमा तपाईँ के भन्नुहुन्छ?
ए लाउरे बाबु, यसलाई समातेर बाँधेर यसलाई मुन्टाइहाल न, अनि म यसको प्रश्नको उत्तर निको भएपछि दिन्छु।
हेर्नुहोस्, शास्त्रमा दुईटा कुरा लेखेको छ, यस्ता बुढाहरू हतपत बिरामी हुँदै हुँदैनन्, बिरामी भएपछि कि ठहरै मर्छन्। के थाहा तपाईँलाई?
तेरीमा शास्त्र। कस्तो खालको मान्छे रहेछ।
कुबेरले भन्ने गाउँ त यही हो, बिरामीको घर पो कुन होला खोइ? ठाउँ मिल्नै पो गाह्रो पऱ्यो त, एकचोटि फोनै गर्नु पर्यो।
खै फोनै लाग्दैन, कुन होला त? ए यही घर पो रहेछ के अरे।
के रोशनी, तेरो बालाई र लाउरीलाई गएर यसो भन् त, पण्डित बा बिरामी हुनुहुन्छ भनेर यसो फलफुल सलफुल लिएर आउँथ्यो कि।
बा नमस्ते, कस्तो छ त हजुरलाई अहिले?
नमस्ते नमस्ते। जिउको तिउ छ नानु, अलिकति पनि सन्चो भएन,
अझै हात खुट्टा गलिरहेछ?
गलेको छ हजुर। यो टाउको दुखेर रिङ्गटा लाएर तिमीलाई पनि मैले तिनजना देख्छु नानी।
कम पनि भएको छैन र बा?
छैन, पटक्कै भएन।
ल बाजे, हजुरलाई त्यस्तो केही पनि भएको छैन, हजुरले केही चिन्ता गर्नु पर्दैन। तर अलि गेडागुडी अलि पोसिलो झोल कुरा चाहिँ खानुपर्छ है बा।
अब यति ढाँटिसकेपछि यो मोरीले मलाई हर्लिक्स भिटामिनको बट्टै बट्टा छोडेर जान्छ होला नि।
बा हजुरलाई त्यस्तो केही पनि छैन, तर अलि शक्ति कम भए हो होइन, त्यही भएर म हजुरलाई एउटा सुई लगाइदिन्छु है।
सुई पर्दैन नानी, पर्दैन, सुई सुई पर्दैन,
कहाँ त्यस्तो भनेर हुन्छ भने सुई त लाउनु परिहाल्यो नि।
ए सुई पर्दै पर्दैन, सुई लगाउनु पर्दैन मलाई।
नलाउने भए मलाई किन बोलाउनु भएको त?
बिन्ती छ डाक्टर साहब, हामीले तपाईँलाई बोलाएको पनि छैनौँ, बरु मलाई सुई सुई लगाउने काम नगर्नुहोस्। म सधैँ मान्छे सुई लाएर साँच्चीकै बिरामी हुन्छ त? मैले त नाटक पो गरेको त। साँच्चैको बिरामी त तल्लो घरको नगद राम हो। जानुस्, बरु त्यसलाई गएर उपचार गरिदिनुहोस्। बाप मरिसक्यो कि?
तपाईँहरू आफ्नो ज्यान जस्तो गम्भीर विषयमा पनि यस्तो हेलचक्राइ गर्ने, म यो गाउँको कसैलाई पनि उपचार गर्दिनँ, गएँ म।
साउन्ड भेट्छ। ए गन्जी प्रसाद, भिडियो कतिवटा खिचिस् त?
ए किन पिर मान्नुहुन्छ तपाईँ? एउटा भिडियो खतरा खिचेको छु, अब दुई तिनवटा भिडियो खिचेपछि त मेरो जागिर पाकिहाल्यो। बरु एउटा भिडियोको चाहिँ यसो पेस्की पाउँदै गरौँ न।
ए कति हात्यो कति? भर्खर त अलिअलि भिडियो खिच्दैछस् तैँले। त्यो एक मुष्ट मैले तँलाई पैसा दिउँला, अहिले अझै राम्रो राम्रो भिडियो खिच्न तैँले।
ए भइहाल्छ नि।
ए एक घन्टाको लागि भनेर दिनभरि गायब भइदिने क्यामेरा लिएर। ए समात त्यो क्यामेरा,
हाम्रो क्यामेरा लगेर तिमीले खिच्ने?
के हो कुरो?
समात समात त्यो, ए ल्याऊ
ल्याउ क्यामेरा त,
के हो
क्यामेरा।
मेरो क्यामेरा ल्याउ। केटाहरू।
के हो कार्की बा कुरो? क्यामेरा त लिएर गयो त उनीहरूले, चोरेर ल्याएको थियो कि क्या हो? क्यामेरा लगिहाले, खोइ एउटा भिडियो पैसा पाउँ त।
ए काण्डे हिँडिया छ, बरालिया छ, डुलिया छ, अर्काकी तरुनी भएकी छोरीलाई डुलाइया छ होइन त। आफूलाई यहाँ गाह्रो भइसक्यो, डाक्टरलाई फोन गरिदिया न।
नाटक नगर है बड्डा, बरु फलफुल लिएर आइज भने भए चाहिँ पुरै बजार उठाएर ल्याइदिन्थे। बिरामी भएको नाटक गरेर पुरा गाउँ हँसाइया छ होइन त?
होइन के भन्छ यो कुरो बुझिएन नि।
बिमारी भएपछि गाउँभरिका आफन्तले फलफुल ल्याउँछ भनेर तिमीले नाटक गरेर रहेछौ नि त बुढा। उहाँ पण्डितले जोखाना हेर्दा त्यही भने।
ए भनेपछि मलाई त्यत्रो आरोप लगाइया छ होइन त? होइन के भएको त्यो पण्डिते?
के को आरोप नि, वास्तविक कुरा थाहा भइगयो।
ल बेबी, यो कसले ल्याएको फलफुल हो, माथि डाँडामा गएर मजाले खाएर बस्नुपर्छ। अब यी बुढाको नाटक थाहा भइहाल्यो।
ए मेरो नाटक होइन त? अरे काण्डे तँ यहाँ बस्छ कि है हानेर मारिदेऊ तँलाई।
बस्या बस्यो,
तँलाई
मारो मारो।
पक्लक्कै ढली छ होइन त? अब डाँडामा जाने फलफुल खाने होइन, कुरो के हो?